दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 13 को बराहकुटी भन्ने ठाउँमा आइपुगेको छु। आज हामीले 140 जना विपन्न परिवारका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका छौँ।
प्रगति नि गर्नु तिमी अगाडि नि बढ्नु, राम्रो राम्रो लुगा लाउनु, सबजनाले पढ्नु हो, राम्रो राम्रो लुगा लाउनु, सबजनाले पढ्नु। कम्मरै पानी के साह्रो कसिलो, कम्मरै पानी के साह्रो कसिलो, के खाएको नानी मोही पानी भाला छ रसिलो।
खुसी लाग्छ एकदमै।
कति राम्रो देखिएको त नि तिमी आज।
हो।
हो कि साँच्ची? विशेष विशेष धन्यवाद दिन चाहन्छु राप्ती समाजलाई, जसले भाइ बहिनीहरू जो विपन्न परिवारका हुनुहुन्छ उहाँहरूको लागि यत्रो कपडाहरूको व्यवस्थापन गरिदियो।
मम्मी चाहिँ अर्कोसित गएको, बाबा चाहिँ अर्को लगेर गएको।
ए हजुर, भनेपछि तिम्रो परिवारमा तिमीलाई गाह्रो छ एकदम है, राम्रोसँग कपडा लाउन, मतलब आफूले मन लागेको कपडा लाउन चाहिँ पाइँदैन, पाइँदैन।
हजुर। पाइँदैन।
देख्न सक्नुहुन्छ भाइ बहिनीहरू आज नयाँ कपडा पाइसके पछाडि यति धेरै खुसी हुनुहुन्छ, किनभने उहाँहरू स्कुल आउँदै गर्दाखेरि एकदमै कठाङ्ग्रिएर आउनुपर्ने अवस्था थियो।
विमला कुमारी परियार, आकाश घरती, युजल।
तातो हुन्छ, जाडो हुँदैन।
हुन्छ। हुँदैन।
तपाईँहरू राप्ती समाजप्रति म मनैदेखि धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूले यो सत्कर्मको काम गर्नुभयो आजको दिनमा।
हाम्रो यो राप्ती समाज भन्ने संस्था चाहिँ कस्तो हो भने त्यो सामाजिक संस्था, यसले चाहिँ परोपकारी कामहरू गर्ने अनि म्युजिकल प्रोग्रामहरू गर्ने, जसरी हुन्छ समाजमा चाहिँ पोजिटिभ कामहरू गरेर अगाडि बढ्ने एउटा लक्ष्य बोकेको संस्था हो।
हजुर
अब त्यसमा पनि अब अहिले हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, अर्को हाम्रो गोपाल दाई हुनुहुन्छ, उहाँहरू चाहिँ यस्तै यस्तै कामहरू गर्दै गरेर आउनुभएको थियो। त्यसैको एउटा निरन्तरता अब उहाँ अध्यक्ष अहिले सीमापुरी, उहाँले चाहिँ एउटा अहिलेको माहौलमा हामीले चाहिँ अलिकति केही ग्याप जस्तो पनि भएको थियो हाम्रो अहिले कार्यक्रम हरेक कारणले गर्दा।
हजुर
अनि त्यसपछि अलिकति राम्रो यो माहौलमा जुन जाडो अहिले अवस्था छ यो बेला चाहिँ यहाँ अलिकति न्यानो कपडाहरू लगिदिएर यो स्कुलमा केही कुरा आयो, हाम्रो सरबाट पनि थाहा भयो, यो स्कुलमा चाहिँ अलिकति विपन्न परिवारको बच्चा बच्चीहरू धेरै पढ्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति न्यानो कपडाहरू उपलब्ध गराइदिन पाएपछि पढ्नलाई सहज हुन्थ्यो, उहाँहरूलाई केही न केही राहत हुन्थ्यो भन्ने खालको कुरा यहाँको प्रधान अध्यापकज्यूले हामीलाई जानकारी गराइसकेपछि उहाँले चाहिँ यो मौकामा हामीले चाहिँ जसरी हुन्छ खाइ नखाइ आफूले गोजीबाट उठाएर भए पनि गर्नुपर्छ भन्ने एउटा प्लान बनाउनु भयो।
ए हजुर
अनि त्यसपछि अध्यक्षज्यूले त्यति भनिसकेपछि ल हामी पनि तयार छौँ, रेडी छौँ भनेर सबै समाजको संस्था जति पनि छौँ हामी आबद्ध सदस्यहरू सबै एकजुट भएर ल गरौँ त भन्ने भयो।
हजुर
त्यसमा चाहिँ अब कोअर्डिनेसन गरियो। एउटा भनौँ न अहिलेको यो विद्यार्थीहरूलाई अब यो लगाउँदा कति खुसी हामीलाई आनन्द मिलिरहेछ होइन।
हजुर हजुर।
तपाईँहरू पनि आउनुभयो।
अब यति राम्रो काममा हामीलाई जोडिदिनु भयो तपाईँहरूले, हामी पनि जोडिने मौका पायौँ, हामी पनि एकदमै आफूलाई पनि गर्व महसुस गरेका छौँ। कति भाइ बहिनीहरूलाई चाहिँ आज हामीले यो कपडा वितरण गऱ्यौँ?
हाम्रो।
आज हामीले 140 जना भाइ बहिनीहरूलाई 3 पिसको सेट वितरण गऱ्यौँ। यहाँबाट विद्यालयले उमेर लेखेर पठाउनु भएको थियो, त्यो अनुसारले 140 पिस वितरण गरेका छौँ।
हामीले चाहिँ खास गरी चाहिँ यो अलिकति विकटमा पुगेर हैन, अलिकति विकट ठाउँमा पुगेर र दूरदराजका सीमान्तकृत वर्गलाई लक्षित गरेर चाहिँ हामीले स्वास्थ्य र शिक्षामा चाहिँ अलिक बढी फोकस भएर कामहरू गर्छौँ र विपदमा तत्काल आवश्यक पर्ने कतिपय कुराहरू चाहिँ इमर्जेन्सी रेस्पोन्समा पनि हाम्रो सहभागिता हुँदै आएको छ।
यो ब्याग
हामी भूकम्पको बेला 2072 सालमा होस् अथवा चाहिँ गत वर्षको भूकम्पको बेला चाहिँ रुकुम र जाजरकोटमा पुगेर किन नहोस् हैन, 72मा चाहिँ हामीहरू चाहिँ सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट जस्ता चाहिँ भूकम्प प्रभावित ठाउँहरूमा पनि पुगेर चाहिँ हामीले कामहरू गरेका छौँ। र आज चाहिँ राप्तीको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाको एउटा यो विकट 13 नम्बर वडाको चाहिँ ब्राखुटीको चाहिँ आधारभूत विद्यालयमा चाहिँ हामीहरूले यी विद्यार्थीहरू, कलिला कोपिलाहरू, भोलिका कर्णधारहरू होइन, जसले चाहिँ यो जाडोमा पनि काँप्दै काँप्दै चाहिँ विद्यालयसम्म आउनुपर्ने होइन, यो ठाउँमा झन् बिहानसम्म कुहिरो लाग्ने एउटा चाहिँ यो बाध्यता छ, त्यस्तो खालको दुरावस्था छ होइन। चिसोको मौसममा चाहिँ उहाँहरूलाई केही राहत होस् भन्ने हिसाबले चाहिँ हामीले निर्णय गऱ्यौँ र तत्काल यो एक हप्ता 10 दिनमा चाहिँ हामीले निर्णय गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। अत्यन्त खुसी लागेको छ। यसमा चाहिँ हातमा हात मिलाउनका लागि चाहिँ हाम्रो राप्ती समाजका विभिन्न समितिहरूमध्ये अमेरिकाको क्यालिफोर्नियामा रहेको चाहिँ राप्ती समाजको त्यो समितिले हामीलाई साझेदारी।
भागीदारीमा चाहिँ हातमा हात मिलाएको छ। त्यसका प्रति चाहिँ हामी चाहिँ त्यहाँका अध्यक्ष सुरेश हमाल लगायत त्यहाँहरूको समितिप्रति पनि हामी आभारी छौँ र सँगै जसले यो अभियानमा प्रत्यक्ष परोक्ष होइन साथ दिनुभयो, सहयोग पुर्याउनु भयो, तपाईँ सञ्चार माध्यमका सम्पूर्ण साथीहरू लगायत हामी सम्पूर्ण सरकारवालाप्रति चाहिँ धेरै आभारी छौँ। यस्ता खालका सुकर्महरू, सत्कर्महरू चाहिँ आगामी दिनमा निरन्तर तरिकाले चाहिँ राप्तीका कुना कन्दरासम्म पुगेर चाहिँ हामीले चाहिँ गर्न पाऊँ भन्ने हाम्रो अभिलाषा छ, चाहना छ। हामी त्यताप्रति चाहिँ प्रेरित हुन पाइराखौँ भन्ने हामीले चाहिँ इच्छा पनि बोकेका छौँ र त्यसका लागि चाहिँ देश विदेशमा हामीलाई हेर्नुहुने सबैलाई चाहिँ हामीले चाहिँ त्यो अनुरोध पनि गर्न चाहन्छौँ कि हाम्रा मार्फतबाट होइन हामीसँग चाहिँ हात मिलाएर चाहिँ यस्ता खालका सत्कर्महरूमा चाहिँ हामी सँगसँगै जोडिएर अगाडि बढ्न पाऊँ होइन। उहाँहरू पनि हामीहरूसँग जोडिनुहोस्। जहाँ चाहिँ राप्तीवासीहरू हुनुहुन्छ, राप्तीका कुना कन्दरामा हामीले चाहिँ खास गरी शिक्षा स्वास्थ्यमा अलि बढी फोकस भएर चाहिँ हामीले यस्ता खालका गतिविधिहरूलाई अगाडि बढाउने योजना आगामी दिनहरूमा पनि तय गरेका छौँ।
तपाईँहरूको यो सामाजिक काम कहिल्यै पनि नरोकियोस्, हामी पनि तपाईँहरूलाई सदैव सपोर्ट गर्नेछौँ। अब थोरै अध्यक्षज्यूसँग जान चाहन्छु, तपाईँहरूको फ्युचर प्लान के छ? अब यो जसरी अहिले तपाईँहरूले 140जना भाइ बहिनीहरूलाई, विपन्न परिवारका भाइ बहिनीहरूलाई तपाईँहरूले कपडा वितरण गर्नुभयो, अरू सोचहरू के छ तपाईँको? योभन्दा अलिक माथि पनि के सोच छ कि कसरी सामाजिक सेवामा लाग्ने तपाईँहरूको होला नि प्लानिङ त के छ?
जस्तो अब देखिरहनु भएको छ यहाँले, राप्ती समाजले स्थापना कालदेखि नै यहाँ 16, 17, 18 वर्षको अब यो अवधिमा चाहिँ जहिले पनि ठ्याक्कै फ्युचर प्लान भन्दा पनि समाजमा तत्कालीन आवश्यकता के हो, जस्तो भूकम्प आयो, भूकम्पको बेलामा कहाँ जाने, कसरी भाग्ने भन्ने कुरा भयो। जस्तै तुलसीपुरमा पनि अब यहीँ हाम्रो यही क्षेत्रमा पनि बाढी पीडित भएको थियो, त्यो बेलामा पनि हामी तुरुन्तै कुदिहाल्यौँ। अनि हरेक कुरामा चाहिँ अवस्था के हो त, तत्कालीन अवस्थामा हामीले के गर्न सक्छौँ, एउटा सामाजिक संस्था हो, त्यति धेरै आय स्रोत हाम्रो नहुन सक्छ, त्यो हुँदाहुँदै पनि हामीले पुलको माध्यमबाट काम गरेर चाहिँ हाम्रै समाजमा यस्ता यस्ता किसिमका साना साना कुराहरू छन् जसलाई चाहिँ धेरैको आँखा नपुगेको पनि हुनसक्छ र सानो सहयोगले पनि एकदमै ठुलो राहत हुन्छ। जस्तो आजको हाम्रो यो सहयोग पनि असाध्यै सानो सहयोग हो, तर यो सहयोगले बच्चाहरूले कमसेकम चिसोमा एउटा न्यानो फिल गरे, त्यो पनि एउटा ठुलो कुरा हो। त्यसकारण हाम्रो पछाडिको योजनाहरू अहिलेको अवस्थामा कुनै योजनाहरू भनिहाल्न मिल्ने अवस्था हुन्छ, कुनै नभन्नुपर्ने अवस्थाहरू पनि हुनसक्छ। अहिलेको विकराल परिस्थिति छ, अब एउटा आर्थिक मन्दी भन्ने धेरै कुराहरू छ होइन। तर हामीले के हो भने समाजले चाहिँ राप्ती समाज काठमाडौँ नेपालले चाहिँ जहिले पनि समाजसँगै जोडिन्छ र समाजका सानातिना समस्याहरूमा पनि हामीले जोडेर चाहिँ हाम्रो प्रतिनिधित्व देखाउनुपर्छ है भन्ने किसिमका कुराहरू गर्छौँ। र तत्कालै अब हाम्रो साधारण सभा पुसको 13 गतेलाई हामीले अब आधिकारिक रूपमा यहाँ मैले भने, यो कुरा बाहिर फ्ल्यास भइसकेको थिएन, हामी सूचना निकाल्दैछौँ। 13 गते हाम्रो निर्वाचन छ, निर्वाचन साधारण सभा छ र त्यस पछाडि निर्वाचन छ। सम्भवतः चाँडै नेतृत्व चयन हुन्छ, परिवर्तन हुन्छ, यहाँहरूले नयाँ नेतृत्व पाउनुहुन्छ।
हजुर, अब यसरी नै तपाईँहरूसँग सामाजिक काममा हामी पनि हातमालो गरेर अगाडि बढ्न पाऊँ है त।
जोडेर एकदमै तपाईँहरूलाई एकदमै धेरै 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 धन्यवाद।
हजुर,
तपाईँहरूलाई यहाँसम्म आउनुभयो, हामीसँग यसरी साथ दिनुभयो। हामी बाहिरबाट आएका थियौँ होइन, हामीलाई साथ दिनुभयो, यसको लागि तपाईँहरूको सिङ्गो मिडियाकर्मी टिमलाई नै धन्यवाद। र अघि हाम्रो सल्लाहकारज्यूले पनि भनिसक्नु भएको छ, यहाँ हामीले आज जे सहयोग लिएर आयौँ असाध्यै पुगेको छैन, हामी अझ धेरै गर्न चाहन्थ्यौँ होइन। हामी नेपालमा बसेर राप्ती समाज काठमाडौँ नेपालले केन्द्रको भूमिका गरिरहेको छ र विदेशमा थुप्रै समाजहरू हुनुहुन्छ। यो मिडियाबाट उहाँहरूले यो न्युज पनि हेर्नुभयो भने उहाँबाट थोरै गरेको सहयोगलाई पनि हामीले सम्बन्धित ठाउँमा खटेर मेहनत गरेर र आवश्यक परेको के छ सामग्री हामी यहाँ पुर्याउने कोसिस गर्नेछौँ र हामीलाई सहयोग गर्नुहुनेछ भनेर म यही मिडिया मार्फत पनि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा म एकपटक म पनि कार्य समितिको सिङ्गो टिमबाट राप्ती समाज अमेरिका, क्यालिफोर्नियामा रहेको राप्ती समाज अमेरिका र सुरेश हमालको सिङ्गो टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
हस्, तपाईँहरूसँग छुट्टिन्छु, नमस्कार। हस्, नमस्ते।